Welcome back to my channel. अनि सदा चाहिँ आज पनि तपाईँहरू माझमा म एउटा नयाँ भिडियोको साथमा आएको छु र सर्वप्रथम त म मेरो भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिने गरेको छु। एनिवे गाइज, अब हाम्रो अमूल्य समयलाई केही पनि खेर नफालिकन हाम्रो भिडियोतर्फ लागौँ। र म अहिले चाहिँ एक्ज्याक्टली हाम्रो टोखा नगरपालिकामा अवस्थित यो बानेटार पुलमा आइपुगेको छु र है, र भोलि त भाइटिकाको दिन पनि हो।
होइन होला, के हो?
र आज चाहिँ म एकछिन यसो घुम्न निस्किँदैछु र अब तिहार सबैजनाले राम्रोसँग मनाउनु भयो होला भन्ने पनि आशा गरेको छु र भोलिको भाइटिका पनि सबैजनाले आफ्नो दिदीभाइ दाजुबहिनीहरू सबै मिलेर राम्रोसँग मनाउनु होला। ओहो, गाडीले साइडै दिएन त। यो बालाजु बाइपास चोकमा आइपुगेको छु है। यहाँनिर निकै नै तिहारको रमझम छ। अब धेरैजना यसो फलफुल बेच्ने फलफुल व्यापारीहरू, माला बेच्ने व्यापारीहरू सबैजना यहीँ छन् है। स्ट्रिट फेस्टिभल जस्तो भइरहेको रहेछ यहाँ है। लत्रिरहेछ। हेलो दिदी, तपाईँको सल तल लत्रिरहेछ। गाइज, म चाहिँ अहिले यहाँ कलङ्की आइपुग्नु लागेँ है। बाट चाहिँ यहाँबाट तपाईँहरू राइट मोड्न सक्नुहुन्छ र यहाँबाट हामी मकालु पेट्रोल पम्प साइडतिर जान्छौँ। ऊ युनिभर्सल डेन्टल हस्पिटल रहेछ, मैले बल्ल नाम देखेर तपाईँहरूमा आज भनेँ होइन। अब यहाँबाट हामी मकालु पेट्रोल पम्पसम्म जान्छौँ। हाम्रो यात्रा अझै नै जारी छ है। हामी यो कलङ्कीको एलआरआई स्कुल नजिक नजिकै आइपुग्यौँ। कहाँनिरबाट छ भने ऊ यहाँ माथिबाट हो के अरे। हामी जाँदैछौँ, त्यो टर्न गर्ने ठाउँ जाँदैछौँ। हो, ऊ त्यो गाडी गएको ठाउँतिरै हो के अरे। हामी त्यताबाट जान्छौँ, उता राइट टर्न गर्नेछौँ हामी। ल ओके, हामी माथि स्विजरल्यान्ड पार्क साइडतिर नै जाँदैछौँ। हाम्रो बाटो अझै छ, लामै छ। हामी पहिला अर्को बाटो आउँदाखेरि यहाँबाट निस्केको थियौँ होइन। अब हामी उकालो उकालो नै जान्छौँ। राम्रो छ उकालो भए तापनि बाटोहरू चाहिँ, बाटो चाहिँ मलाई एकदम मनपर्छ यहाँको। अब माथि माथि पुगेपछि त्यो जङ्गलको बिचबाट हिँड्दाखेरि, पिच पिच हिँड्दाखेरिको बाटो मोमेन्टहरू यस्तो मजा लाग्छ कि। हामी माथि नै जाँदैछौँ। बाटो यस्तो छ गाइज, हेर्नुहोस् है, बाटो त्यति नराम्रो छैन, धेरै नै राम्रो भन्नुपर्छ यो बाटोलाई है। हामी यहाँबाट यता माथि जान्छौँ। यहाँ वाउ, कस्तो दामी दामी भ्यू देखेको यार। ऊ अगाडि टुकटुके रहेछ हौ। यो टुकटुके देख्दाखेरि त मलाई त हाम्रो बाल्यकाल याद आयो यार। हामी सानोमा के अरे स्कुलहरू जाँदाखेरि कहिले कहिले यस्तो टुकटुके चढेर जान्थ्यौँ होइन। अनि त्यतिखेर त भाडा कसरी लिन्थ्यो कुन्नि, 5 रुपियाँ लिन्थ्यो जस्तो लाग्थ्यो भाडा, 5 रुपियाँ कि कति लिन्थ्यो। अनि हामी चाहिँ विद्यार्थी भएको हुनाले विद्यार्थी ड्रेसमा भएपछि अहिले पछि पो विद्यार्थी कार्ड भनेर खोज्यो। त्यतिखेर त स्कुल ड्रेसमा भइसकेपछि अटोमेटिक डिस्काउन्ट दिन्थ्यो। 3 रुपियाँमा चढ्थ्यो क्या हो सायद हामी यार त्यो टुकटुके।
छ।
ओ वाउ, क्या मजाको हो। रोड खुल्लै हुन्छ यताको रोड चाहिँ होइन। अनि बाटोहरू पनि फेरि त्यस्तै राम्रो छ। अब अलिअलि ठाउँमा अलिअलि थोरै थोरै त अब अलिअलि बाटो बिग्रेको त जहाँ पनि भइहाल्छ।
भइहाल्छ।
यहाँको बाटो चाहिँ म्याक्सिमम् राम्रै छ, 95% त राम्रै छ यहाँको बाटो। 5% होला अलिअलि। क्या मजाको बाटो यार, टर्निङहरू क्या रमाइलो, बाटोहरू पनि पुरै पिच छ है। अब यहाँ आउँदाखेरि मलाई चाहिँ हाम्रो विश्वास भाइ र हैदर भाइको याद आयो। जस हामी तिनजना, विश्वास भाइ र हैदर भाइ अनि म आएको थिएँ पहिला। आज साह्रो मिस भयो उनीहरू। एनिवे भाइ, तिमीहरूलाई भ्लग हेरिरहेको छौ भने, मेरो भ्लग हेरिरहेको छौ भने मेरो तर्फबाट तिमीहरू सबैलाई सम्झना छ है, हैदर भाइ र विश्वास भाइ दुवैजनालाई। सल्लाघारी जङ्गल यार, हो यो बाटो आइपुग्यो कि मलाई क्या मजा लाग्छ है यो बाटो चाहिँ। हामी यो बाटोमा ओहो क्या रेस गर्दै बसेका थियौँ होइन। कति पिस इन्भाइरोमेन्ट छ क्या त। टर्निङ चाहिँ धेरै छ है फेरि यो बाटोमा, किनभने अब माथि डाँडामा छ होइन।
हाम्रो डेस्टिनेसनै माथि डाँडामा हो। अब यो डाँडामा त सिधा बाटो त ल्याउन सकिँदैन, गाह्रै पर्छ। सो घुमाउरै घुमाउरो छ है, टर्निङहरू चाहिँ धेरै छ। सो गाइज, यो ठाउँ आउँदाखेरि चाहिँ एकदम केयरफुलै भएर हिँड्नुहोस्, त्यसमाथि टर्निङ धेरै छ। सो सबैजना केयरफुल भएर चलाएकै राम्रो। यो ठाउँमा चाहिँ एक्सिडेन्ट आफ्नो कारणले हुन्छ भन्ने हुँदैन, अर्काको कारणले पनि हुन्छ होइन। खासै टाढा होइन रहेछ यार, मलाई अहिले पो महसुस भयो त यार। हामी त अलिक माथि नै आइपुगिसकेको छ त, कति छिटो। मलाई त अहिले याद आयो कि हामी त धेरै माथि नै आइसकेको छ त। ओ तर जाडो जाडो हुँदै आयो यहाँ चाहिँ। अब मैले दुईवटा ज्याकेट लगाएको चाहिँ अहिले बल्ल काम लाग्यो है। वाउ, बाटो हेर्नु न बेन्डुस, म त चिसो भएको यार। ओहो, यहाँ त छुट्टै मजा लाग्छ कि यहाँतिर आउँदाखेरि त। आमामा माथि डाँडातिर हाइटमा है। के अरे के भन्छ यसलाई, इन्द्रदह पनि भन्छ है। फेरि मैले त अस्ति अघि तपाईँहरूलाई सुरुमा भन्ने बेला इन्द्रदह भनेर भन्न चाहिँ बिर्सेछु। ओ यो ठाउँमा चाहिँ हामी भिडियोहरू खिचेको थियो भाइहरू हामी मिलेर, भाइहरू याद आएको छ। गाइज, अहिले चाहिँ म ठ्याक्कै स्विजरल्यान्ड पार्कको अलिकति अगाडि छौँ। यो हाम्रो यो अगाडि देखिरहेको यो राइट साइडपट्टि देखिरहेको यो ठाउँ नै हाम्रो स्विजरल्यान्ड पार्क हो। मेरो बाइक चाहिँ यहाँ छ, एकछिन आराम गर्न दिनु पऱ्यो भनेर यहाँ छोडिदिएको बाइकलाई। र म चाहिँ एकछिन म पनि रेस्ट गरौँ होइन, एउटा काजु खाऊँ भनेर बसिरहेको। गाइज, म चाहिँ स्विजरल्यान्ड पार्क यही हो, स्विजरल्यान्ड पार्कको अलिकति अगाडि यता शीतलमा आराम गरेर छु। र म अब यहाँबाट माथि इन्द्रदह, कालुपाणे समाधि र हेभन डाँडा साइडतिर जानेछौँ। Okay guys, let's enjoy the video ल। हेभन डाँडा छुट्टिने बाटो छ एउटा सानो, त्यहाँनिर चाहिँ मान्छेहरू धेरै अलिकति बाइक स्टन्ट गर्न आउनेहरू देख्छु कि मैले चाहिँ, राइडरहरू। एनिवे गाइज, ल अब हामी हाम्रो यात्रातिर लागौँ है त गाइज। गाइज, अहिले म चाहिँ यहाँ स्विजरल्यान्ड पार्कबाट पनि अलिकति माथि नै छौँ र यहाँ माथिबाट हेर्नुहोस् तपाईँहरू काठमाडौँको दृश्य देख्न सक्नुहुन्छ है, काठमाडौँ भ्यालीको है। ओ my God यार, क्या मजाको भ्यू देखिने यार। ओहो ल गाइज, म चाहिँ अझै यहाँबाट पनि माथि नै जान्छौँ। चिसो मौसम भएको छ यार, ओ my God यार, मजा लागिरहेछ यार। तर मलाई चाहिँ अब घरमा बस्दा बस्दा वाक्क हुन्छ जस्तो फिल भयो मलाई आज। अनि सो म पनि निस्किदिइहालेको आज। म चाहिँ माथि माथि आइसकेको छु होइन, अलिकति हेर हेर स्पिडमा आएको छ केटाहरू। यो बाटोमा अलि स्पिडै आउँछ हौ मान्छेहरू यार, टर्निङ सर्निङ मतलबै गर्दैन भने के हौ। पप्पी उता जानुहोस्, बाटो दिनुहोस् मलाई। के हो बाटो यहाँनिर आएर अलिकति अफरोड भएछ त, के भत्केछ क्या बाटो? ओ यहाँबाट चाहिँ तल हेभन डाँडा जाने जस्तो लाग्थ्यो। हो हो, यहाँबाट चाहिँ तलबाट, यहाँ तलबाट चाहिँ हेभन डाँडा जाने हो। ओ यहाँ चाहिँ एकदम राम्रो स्पट छ। ल गाइज, म चाहिँ यहाँ आइपुगेको छु होइन। यहाँनिर तपाईँहरू धेरैजना कपालहरू देख्नु पनि सक्नुहुन्छ है, धेरैजना मान्छेहरू आउनुभएको रहेछ। ओ my God, अब यहाँ एकछिन रोकौँ। यहाँ रोकेर अब म यहाँ तल हेभन डाँडा जाने बाटो देखाउने कोसिस गर्छु। यहाँबाट हेभन डाँडा जान्छ भन्छ है। गाइज, हामीले यहाँ उहाँ पर देखिरहेको डाँडा नै हेभन डाँडा भन्छ है, त्यो हेभन डाँडा भयो। अनि अघि यता तल चाहिँ स्विजरल्यान्ड पार्क भयो। अब यता माथि कालुपाणे समाधि, कालुपाणेको समाधि यहीँ माथि छ होइन। सो त्यहाँ कालुपाणे समाधिलाई इन्द्रदह पनि भन्छ। यहाँ बसेर हामीले चिया खाएका थियौँ। सो यहीँ नै रोक्छौँ म एकछिन। दिदी के छ हालखबर? के छ दिदी हालखबर? चिया बनाउने कि नबनाउने दिदी? हो ल एउटा चिया खाइदिउँ ल, दिदीको हातबाट मिठो चिया खाइदिउँ त दिदी, फेरि फेरि आउन मन लाग्ने गरी है। हस्। ओ लाम्काने भेडा बाख्राहरू हेर कस्तो है, न न हेर त। कहाँ डराएको होला हौ। त्यहीँ मुत्नुपर्छ तँलाई, मेरै बाइकमा आएर मुत्ने।
गाइज, म चाहिँ अब यहाँबाट यो माथि कालुपाणे समाधितिर जान्छौँ होइन। त्यसपछि त्यहाँबाट म फेरि यता फर्केपछि यहीँबाट यहाँ तलबाट हेभन डाँडा जाने बाटो छ, हेभन डाँडातिर जान्छौँ। अब म यहाँबाट लाग्छु। Let's enjoy the video. ल, गियरै नघटाएको रहेछ मैले। ल गाइज, म चाहिँ यहाँ कालुपाणे समाधि अगाडि आइपुगेँ होइन। कालुपाणे समाधिबाट चाहिँ म अब फर्किँदै होइन, बाटो निकै नै ओह्रालो छ है। अबको यात्रा भनेको मेरो सबै ओह्रालोको ओह्रालै हुन्छ। अघि आउने बेला उकालै उकालो आयो होइन, अब चाहिँ ओह्रालै ओह्रालो हुनेछ। ओ, भिडियो खिचिरहनु भएको छ हाम्रो सिस्टरले, र हाम्रो सिस्टरको भिडियोमा म पनि आउँछु कि क्या हो। ल है, ल है, सिस्टरको भिडियोमा म आयो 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 आयो। ल, यता मलाई धुलो पो आयो त। मेरो यात्रा चाहिँ अहिले हेभन डाँडातिरको छ र हेभन डाँडामा पनि अब हेभन डाँडा पनि खासै टाढा होइन, यहाँबाट नजिकै छ, ऊ तल देखिरहेको डाँडा हो। आशा गर्छु हेभन डाँडामा पुगेपछि हेभनमा पुगे जस्तै रमाइलो महसुस होस् होइन। तर यो बाटो यता त मान्छेहरू त धेरै आउँदो रहेछ। आमामा, मान्छेहरूको भिडभाड चाहिँ धेरै हुँदो रहेछ। यो टुकटुकीले फेरि कहाँ रोक्यो हौ फेरि? हेलो टुकटुके दाजु, वो वो ल, यता पछाडिको भ्यू पनि देख्दो रहेछ यार, खतरा देख्दो रहेछ त यताबाट। ओहो, है हेलो गाइज, मैले चाहिँ यहाँ एकछिन आराम गरेँ होइन। अब यहाँबाट म उ त्यो हेभन डाँडा उतै नै होला क्या हेभन डाँडा भनेको, त्यहाँ जानेछौँ। अब हेरौँ कस्तो रहेछ त त्यहाँको हेभन डाँडा। हो, तर अब यहाँ हेभन डाँडा चाहिँ मलाई हेर्न मन लाग्यो। स्विजरल्यान्ड पार्क पनि खासै एकर्डिङ टु my views है, मलाई चाहिँ त्यति स्पेसल चाहिँ लागेन। तर अब यो हेभन डाँडा चाहिँ कस्तो रहेछ भनेर हेर्न मन लाग्यो। बाटो त यहाँनिर चाहिँ अफरोड रहेछ त। कहाँ रहेछ? अझै उतै रहेछ क्या हो, उतै रहेछ। ओहो, यो बहिनीहरूले त राम्रोसँग ल्यायो त यार स्कुटर त यार। जस राम्रै राइडर रहेछ यो बहिनीहरू पनि।
होइन होला, के हो?
बाटो चाहिँ यहाँनिर अलिकति अफरोडै रहेछ। ओके, म चाहिँ यहाँ हेभन डाँडा आइपुगेँ होइन। अब म यहाँबाट हेर्छु के कस्तो रहेछ ठाउँ त। मलाई खासै त्यस्तो कहाँ रहेछ, उता तल चौर रहेछ क्या, चौर रहेछ। त्यहाँनिर बाइक जान्छ जाँदैन? बाइक जान्छ, बाइक जाँदो रहेछ होइन। हो, बाख्राहरू। ल ल, फाइनल्ली हेभन डाँडा आइपुगेँ। ल, यहाँ चाहिँ चटपट पसलहरू रहेछ होइन। लु ल गाइज, फाइनली म चाहिँ यहाँ हेभन डाँडामा छु होइन। हेभन डाँडा चाहिँ यस्तो रहेछ, यहाँबाट भ्यूहरू देखिँदो रहेछ धेरै नै।
फाइनली म यता हेभन डाँडा पनि पुगेँ र हेभन डाँडामा चाहिँ अलिकति क्राउड चाहिँ रहेछ र हेभन डाँडामा चाहिँ अलिकति साँझ पख आयो भने चाहिँ, चिसो मौसम आयो भने चाहिँ एकदम रमाइलो हुने खालको जस्तो फिल गरेँ मैले चाहिँ। चिसो हावा लाग्छ होला सायद, अलि हाइटमा त हाइटमै छ, भ्युजहरू पनि राम्रै देखिँदो रहेछ होइन। है तेरिका।
देवी र देव देउता सबैको देख्छु जोडामा जोडी बिजोडीमा एउटा।
ल सबै जोडेर जोडी नै हिँड्छ यार, म एउटा मात्रै बिजोडी भयो यार, के हो यार यस्तो हो। बाटो त अलिकति यो हेभन डाँडापट्टिको बाटो चाहिँ अफरोडै रहेछ। अब खासै यहाँ गाडी जाने, गाडी एउटा अगाडि पनि हिँडिदियो भने बाटो पुरै ब्लक हुँदो रहेछ, प्लस फेरि गाडीले फेरि धुलो पनि लास्टै उडाइदिने रहेछ। गाइज अब हामी यहाँबाट लेफ्ट मोडेर हामी माथि नै जान्छौँ र माथिबाट हामी तेर्सो तेर्सो हुँदै अब हामी फर्किनेछौँ। ल हाम्रो कुकुर दाजुहरू यहीँ छन्, हिँडिरहेछन् है। ल पोथी त यहाँ बाटोमा बसिरहेको छ, भाले कुरिरहेको जस्तो लाग्यो।
के बोले भाइ? अब के बोले?
ल गाइज म चाहिँ अब हिँडेको फाइनल्ली राम्रोसँग आफ्नो बाटोमा। ओ क्या मजा आएको हो। अलिकति स्पिड चलाउँदाखेरि त यहाँ त, तर धेरै स्पिड त चलाउँदिनँ म। वाओ रोड खाली, क्या मजा आएको के स्वाट्ट चलाउनलाई चाहिँ। अब यतातिर चाहिँ सबै ओह्रालै ओह्रालो हो। अब चाहिँ ओहो भाइहरू मलाई बाटो दिनुहोस्। यस के मजाको भएको, गाडी आयो भाइ, गाडी आयो। We are going to be the close call. हामी हिँडेको छौँ, राम्रो छौँ, बाटो राम्रो छ। ओहो नानीले ललिपप खान लागेको हो कि के खान लागेको हो? यसरी हिँड्न पाए पो मजा लाग्छ। अघिभन्दा त अहिले पो मलाई एक्साइटमेन्ट बढ्यो है। ल हो कतिजना छ हौ? 5जना छ क्या हौ? एकजना, दुईजना, तिनजना, चलाउने चाहिँ चारजना र अगाडि 5जना। ओहो कतिजना मान्छे हालेर हिँडेको। ट्राफिक नियमको पालना गरिदिनुहोस् है, ट्राफिक नियमको पालना गरिदिनुहोस्। लड्यो भने त आमामामा यत्रो बच्चाहरू रहेछ। आमामा कति स्विजरल्यान्ड पार्क हो यो हाम्रो लेफ्ट साइडको चाहिँ। आमामा स्विजरल्यान्ड पार्कभित्र चाहिँ म छिरिनँ है गाइज, खासै मलाई त्यस्तो राम्रो लागेन भित्र चाहिँ। तर यो हेभन डाँडा होस् या अब स्विजरल्यान्ड पार्क होस् या होइन हाम्रो यहाँ माथि कालोपानी समाधि होस्, सबैभन्दा राम्रो चाहिँ यो तिनवटामा, यो तिनवटा भन्दा पनि सबैभन्दा राम्रो चाहिँ यो तिनवटै जानेको यहाँको मेन बाटो चाहिँ एकदम राम्रो छ। अरू चाहिँ मलाई खासै त्यस्तो स्पेसल लागेन। यस ओ क्या रमाइलो भएको बाटो, कति मजा आएको। यसरी हिँडिरहनु पाए पो मजा आउँछ त। आजको दिन यस्तै हो, रमाइलो भयो होइन गाइज। अब एक्लै भए पनि रमाएर आइयो होइन, राम्रो लाग्यो ठाउँहरू। ओहो हाम्रो दिदीले पनि मान्छे त टन्नै लिएर आउनु भएको छ त। दिदी पनि हाम्रो यतातिरको लोकल राइडर हुनुहुँदो रहेछ। गाइज म चाहिँ अब यहाँबाट अब फेरि फर्किँदैछु है, निस्किन लागेको गाइज। ल अब गएको है म चाहिँ। हो यो बाटोमा हिँड्दाखेरि अस्ति नै कस्तो मजाले भिडियोहरू खिच्न पाएको थियो यार। यहाँबाट कलङ्की 6 किलोमिटर मात्रै रहेछ, धेरै टाढो त होइन रहेछ। अब ओह्रालै ओह्रालोको बाटो हो है। यतातिर चाहिँ पिकनिक स्पटहरू होइन, जस्तै अब कति ठाउँहरू चाहिँ राम्रो राम्रो ठाउँहरू रहेछ। अनि स्पेसली कपालहरूको लागि पनि राम्रो रहेछ यतातिर ठाउँ होइन। मलाई चाहिँ राम्रै लाग्यो ठाउँ। आजको दिन रमाइलो भयो होइन, एक्लै भए पनि। अब भोलि भाइटिकाको दिन, खोइ कहाँ जाने होला भइरहेछ। भाइटिका छैन आफ्नो है यसपालि, के गर्नु अब। लास्ट इयर पनि तिहार मनाउनु पाइएन, यसपालि पनि मनाउनु पाइएन। अब ठिकै छ, तिहारमाको त्यो रमझम गरेर रमाइलो गर्न नपाए तापनि यसो घुमेर फिरेर होइन रमाइलो चाहिँ गर्न छोडिँदैन।